अब सबभन्दा पहिला हामी हाइपोथाइरोइड भनेको के हो र यो यसका कारणहरू के के हुन्छन् त्यो चाहिँ हामी बुझ्नेछौँ। यदि थाइरोइड ग्ल्यान्डले थाइरोइड हार्मोन भनेको T3 र T4 यसको कम उत्पादन गर्छ भने त्यो अवस्थालाई चाहिँ हाइपोथाइरोइड भनिन्छ। र यसका कारणहरू के के हुन् त? यदि त्यसमा चाहिँ अटोइम्युन डिजिज, जसलाई हामी हासिमोटो थाइरोइडाइटिस भन्छौँ, त्यसमा चाहिँ शरीरले यस्तो एन्टिबडीहरू बनाउँछ जसले गएर यो थाइरोइड ग्ल्यान्डलाई ड्यामेज गर्न थाल्छ। सो यो अटोइम्युन डिजिज हो र यो अटोइम्युन डिजिजमा चाहिँ अटोइम्युन डिजिज भनेको आफ्नै शरीरले एन्टिबडी बनाएर यो थाइरोइडलाई ड्यामेज गर्न थाल्छ। अर्को, यदि हाम्रो खानपानमा हामीले खानेकुराहरूमा आयोडिनको धेरै कमी भयो भने त्यसले गर्दा पनि थाइरोइडले हार्मोन बनाउन सक्दैन र थाइरोइड हार्मोन बनेन भने त्यसले चाहिँ हाइपोथाइरोइडको अवस्था निम्त्याउँछ। तेस्रो भनेको विभिन्न कारणले यदि थाइरोइडमा ट्युमर, क्यान्सर इत्यादि देखियो र त्यो अन्य कुराहरू देखियो जुन कि मेडिकली उपचार सम्भव छैन भने त्यहाँ चाहिँ थाइरोइडको अपरेसन गरिन्छ। अब थाइरोइडै निकालिसकेपछि चाहिँ त्यसको हार्मोनको उत्पादन पनि घट्छ र यसले चाहिँ सिभियर हाइपोथाइरोइडिजम गराउँछ। अन्य कारणमा जस्तै रेडिएसन थेरापी, अब क्यान्सर छ र त्यसको रेडियोथेरापीले रेडियो एक्टिभ कुराले सेक्यो भने अब त्यसको कारणले पनि थाइरोइड ग्ल्यान्ड चाहिँ ड्यामेज भएर जान्छ र यसले पनि हाइपोथाइरोइडको समस्या निम्त्याउँछ। सो हाइपोथाइरोइडको समस्या भनेको थाइरोइडबाट निस्किने हार्मोनको उपस्थिति या त्यसको लेभल कम हुनु शरीरमा। अब यसले गर्दा विभिन्न सिम्टमहरू निम्त्याउँछ। सो यी सिम्टम्सहरू यदि कुनै मानिसमा देखिन्छन् भने त्यसलाई हाइपोथाइरोइड हुने सम्भावना एकदम बढी हुन्छ। त्यसमा चाहिँ बिरामी मानिस चाहिँ एकदम थाक्ने, तौल एकदम बढ्दै जाने, चिसोको एकदम अनुभूति हुने, कोल्ड इन्टोलरेन्स भन्नाले नर्मल अवस्थामा पनि धेरै चिसो फिल हुने, छाला र कपाल चाहिँ सुक्खा फुस्रो हुने, त्यसपछि चाहिँ जोइन्ट र के अरे जोर्नीहरू मांसपेशीहरू दुख्ने, कब्जियतको समस्या हुने, मुटुको चाल कम हुने र मानिसमा चाहिँ डिप्रेसन जस्ता लक्षणहरू पनि देख्न सक्छ। सो यी सब लक्षणहरू भए हाइपोथाइरोइडका। सो कुनै मानिसमा यस्ता लक्षणहरू देखिरहेछन् भने त्यसमा चाहिँ हाइपोथाइरोइडको समस्या हुने सम्भावना एकदम बढी हुन्छ। हाइपरथाइरोइड भनेको के हो र यसका के के कारणहरू हुन्छन् र यसका के के लक्षणहरू हुन्छन्, त्यो हामी कसरी हाइपरथाइरोइड भएको मानिसलाई चिन्न सक्छौँ? सबभन्दा पहिला यदि थाइरोइड ग्ल्यान्डले निस्किने, थाइरोइडबाट निस्किने हार्मोन T3 T4 को लेभल बढ्यो, रगतमा यसको लेभल बढिरहेछ भने त्यसलाई हाइपरथाइरोइडिजम भनिन्छ। हाइपर भनेको बढी। र यसको कारणहरू जस्तै हाइपोथाइरोइडमा हासिमोटो थाइरोइडाइटिस अटोइम्युन डिजिज हो जसले कि थाइरोइडलाई ड्यामेज गर्छ र त्यसले गर्दा चाहिँ हाइपोथाइरोइड निम्त्याउँछ। यो अर्को प्रकारको यो चाहिँ अटोइम्युन डिजिज हो जसलाई ग्रेभ्स डिजिज भनिन्छ। यसमा चाहिँ थाइरोइड ग्ल्यान्डलाई झन् यसले चाहिँ बढी हार्मोन निकाल्नलाई चाहिँ त्यसलाई एक्साइट गर्छ, उत्तेजित गरिरहेको हुन्छ। त्यसले गर्दा हार्मोन धेरै बन्न थाल्छ। अब यसमा चाहिँ हाइपरथाइरोइडका लक्षण सँगसँगै आँखा चाहिँ एकदम ठुलो ठुलो देखिन थाल्छ। यो ग्रेभ्स डिजिजको एउटा चाहिँ यो ठुलो चाहिँ सिम्टम हो, साइन हो, जुन कि ग्रेभ्स डिजिजलाई अन्य कारणबाट छुट्याउने गर्छ। त्यस्तै घाँटीमा हामीले हेऱ्यौँ भने घाँटीमा चाहिँ डल्लो निस्केको, थाइरोइड ग्ल्यान्डनिर चाहिँ डल्लो निस्केको नोड्युलहरू, सिङ्गल नोड्युल या मल्टिपल नोड्युलहरू हामी छामेर चाहिँ त्यो कुरो फिल गर्न सक्छौँ। यो चाहिँ र त्यो चाहिँ टक्सिक थाइरोइड नोड्युल हो भने त्यसले पनि हार्मोन चाहिँ धेरै बनाउने गर्छ र त्यसले गर्दा हाइपरथाइरोइडिजम भन्ने रोग लाग्छ। त्यस्तै कुनै पनि कारणले जस्तै इभन थाइरोइडाइटिस, कुनै पनि थाइरोइडाइटिस, अटोइम्युन थाइरोइडाइटिस होस् या अन्य थाइरोइडाइटिस हो, त्यो थाइरोइडाइटिस भनेको थाइरोइड ग्ल्यान्ड सुन्निने र सुरुको अवस्थामा यसले चाहिँ ड्यामेज हुनुभन्दा अगाडि सुन्निएको बेलामा धेरै हार्मोन निकाल्छ, त्यो अवस्थाले पनि हाइपरथाइरोइड भन्ने अवस्था निम्त्याउँछ। यसको यदि हामी इक्जामिनेसन गरेर या बिरामीको लक्षणहरू हेऱ्यो भने बिरामीको घाँटीमा हामी नोड्युल देख्न सक्छौँ, यहाँ हामी हेर्न सक्छौँ दुवै साइडमा नोड्युल देखिन्छ। सो घाँटीमा थाइरोइड भएको ठाउँमा चाहिँ डल्लो निस्केको देख्न सक्छौँ। त्यस्तै मुटुको चाल चाहिँ बढ्ने, मानिसमा चाहिँ मुटु ढुकढुक गरेको चाहिँ पाल्पिटेसन जसलाई भन्छौँ त्यो चाहिँ कम्प्लेन हुन्छ र मानिसमा चाहिँ मुटु ढुकढुक गरेको अनुभूति धेरै हुन्छ। त्यस्तै बिरामीमा चाहिँ तौल एकदमै घट्ने, अनएक्सप्लेन, खाना चाहिँ मजाले खाइरहेछ त्यसका बावजुद पनि तौल घट्दै गइरहेछ भने त्यसको वान अफ the के अरे एउटा कारण चाहिँ हाइपरथाइरोइड हुनसक्छ। मानिसमा चाहिँ नर्भसनेस र एन्जाइटी, तनाव, चिन्ताको अवस्था यसले निम्ति आउँछ। हात काम्ने, ट्रेमर जस्ता समस्या निम्ति आउँछ र त्यस्ता मानिसलाई सामान्य टेम्परेचरमा पनि, सामान्य तापक्रम भएको अवस्थामा पनि धेरै गर्मीको अनुभूति हुने गर्दछ। सो यस्ता कुराहरू यदि कुनै बिरामीमा देखिन्छ भने त्यो चाहिँ हाइपरथाइरोइड भएको चाहिँ हामीले अनुमान गर्नुपर्छ।